नमस्ते सबैलाई। आज फेरि हामी एउटा नयाँ कथाको साथ प्रस्तुत भएका छौँ। नेपाली कथा प्रेजेन्टिङ the Piper. यो कहानी एउटा बुवा र उसको छोराको बारेमा हो। बुवाको नाम विलियम हुन्छ। विलियमको एउटा खुट्टामा केही खराबी छ, त्यसैले ऊ खुट्टा खुम्चाएर हिँड्ने गर्छ। उसको छोरा जसको नाम क्रिस्टोफर हो, उसलाई चाहिँ टिबीको बिमारी छ। खास गरी यो समय सन् 1950 को हो। यो त्यो समय थियो जब कोरियन वार भर्खरै समाप्त भएको थियो र त्यो समयमा टिबीको बिमारीलाई एकदमै ठुलो बिमारी मानिन्थ्यो, किनकि यसको इलाज त्यति सजिलो थिएन। त्यसैले विलियम र उसको छोरा क्रिस्टोफर एउटा यात्रामा हुन्छन्। विशेष गरी यिनी दुई एउटा गाउँ जाँदै थिए जसको नाम हो सियोल, किनकि त्यहाँ एउटा अमेरिकन डाक्टर थियो जसले विलियमलाई यदि विलियम एक महिनाभित्र सियोल आइपुग्यो भने उसको छोराको उपचार गरिदिने बाचा गरेको हुन्छ। त्यसैले यी दुई सकेसम्म चाँडो त्यहाँ पुग्न चाहन्थे। अब हिँड्दा हिँड्दै बाटैमा रात पर्छ र यिनीहरू एउटा ठाउँमा आराम गर्न बस्छन्। त्यति नै बेला क्रिस्टोफरले आफ्नो बुवालाई, जब हामी सियोल पुग्छौँ तब मेरो टिबीको बिमारी त निको हुन्छ है भनेर सोध्छ। त्यसमा विलियमले आफ्नो छोराको हौसला बढाउन, तिमीलाई केही भएको छैन, तिमीलाई सामान्य रुगाखोकी मात्र लागेको हो भनेर सम्झाउँछ। क्रिस्टोफरले फेरि आफ्नो बुवालाई, बुवा म राम्रो छोरा होइन, म बिरामी छु, मेरो आँखा कमजोर छ अनि मेरो दाँत पनि स्वस्थ छैन भन्छ। त्यसमा विलियमले किन तिम्रो दाँतलाई के भयो र भनेर सोद्धा क्रिस्टोफरले मेरो दाँत हल्लिरहेको छ भनेर भन्छ। त्यसैमा विलियमले जिस्किँदै तिम्रो दाँत त भोलि म निकालिदिन्छु भन्छ। विशेष गरी यी दुई बाबु छोराको बिचमा एकदमै राम्रो सम्बन्ध हुन्छ। यिनीहरू एकअर्काका दुनियाँ हुन्छन्। अर्को बिहान यिनीहरू त्यहाँबाट अगाडि लाग्छन् र एउटा गाउँमा पुग्छन्। जब गाउँको मान्छेहरूले विलियम र क्रिस्टोफरलाई देख्छन्, सबैजना डराउँछन्। खास गरी यो गाउँमा बाहिरबाट एकदमै थोरै मान्छे आउने गर्छन्, त्यसैले सबैजना डराउँछन्। त्यही गाउँमा एउटा मान्छे थियो जसको नाम थियो चिफ। चिफले यिनीहरूलाई आफ्नो घरमा लैजान्छ र खाना खुवाउँछ। त्यति बेला चिफले विलियमलाई तिम्रो श्रीमती कहाँ छे भनेर सोद्धा विलियमले निराश हुँदै युद्धको समयमा मैले उसलाई बचाउन सकिनँ किनकि मेरो एउटा खुट्टा खराब छ भन्छ। र फेरि के म र मेरो छोरा यो गाउँमा 2-3 दिनको लागि बस्न सक्छौँ, किनकि मेरो छोराको स्वास्थ्य राम्रो छैन र हामीलाई सियोल पुग्नु छ भनेर भन्छ। त्यसैमा चिफले फेरि तिमीलाई सियोलमा के काम छ र भनेर सोद्धा विलियमले त्यहाँ एउटा अमेरिकन डाक्टर छ जसले मेरो छोराको उपचार गर्न सक्छ र उसले मलाई एउटा चिठी पनि दिएको छ, त्यो चिठीमा पक्कै पनि उसको ठेगाना हुनुपर्छ भन्दै एउटा चिठी निकालेर चिफलाई देखाउँछ। खास गरी त्यो चिठी अङ्ग्रेजीमा हुन्छ र अङ्ग्रेजी यी दुवैमध्ये कसैलाई पनि बोल्न आउँदैन। त्यही पनि चिफले झुटो बोलेर हो यसमा डाक्टरको ठेगाना नै लेखेको छ भनेर भन्छ। खासमा त्यो कागजमा ठेगाना नभएर किस my S monkey भनेर लेखेको हुन्छ। यानि कि जसले पनि यो चिठी दिएको हो उसले यिनीहरूलाई बेवकुफ मात्रै बनाएको हुन्छ। हुनसक्छ यिनीहरू जुन गाउँ जाँदैछन् त्यहाँ कोही डाक्टर नै छैन। तर आखिरमा चिफले विलियमलाई त्यहाँ 2-3 दिन बस्न अनुमति दिन्छ र विलियम एकदमै खुसी हुन्छ र चिफलाई धन्यवाद दिन थाल्छ। अनि विलियम बाहिर जान्छ जहाँ गाउँका मान्छेहरू बसेका हुन्छन्। विलियम एकदमै खुसी हुन्छ, त्यसैले ऊ बाँसुरी बजाउन थाल्छ र विलियमले यति मिठो बाँसुरी बजाउँछ कि त्यहाँ भएका सबै साना साना बच्चाहरू एकोहोरो भएर सुन्न थाल्छन्। त्यतिकैमा एउटा केटीलाई देखाइन्छ जो अन्डा बनाउँदै हुन्छ र जब उसले एउटा अन्डा फुटाउँछ भित्रबाट रातो रगत जस्तो चिज निस्किन्छ। यो घटनाले त्यहाँ सबैलाई डराउँछ र एकजनाले चिफलाई बोलाएर लिएर आउँछ। चिफले सबैलाई हौसला दिँदै यो त खुसीको कुरा हो, अब हाम्रो खुसीको दिनहरू आए, यो केटी हाम्रो गाउँको नयाँ शमन हो भन्छ। शमन उसलाई भनिन्छ जो भगवान जस्तै मान्छेहरूको मार्गदर्शन गराउँछ। शमनलाई भगवानको अर्को रूप पनि भनिन्छ। खास गरी यहाँ चिफलाई केही पनि आउँदैन र जे मन लाग्यो त्यही बोलिदिन्छ भनेर देखाइन्छ। खासमा चिफलाई केही पनि कुराको ज्ञान हुँदैन। यो कुरा त्यहीँ सकिन्छ।
त्यही राति चिफले विलियमलाई एकान्तमा बोलाउँछ र उसलाई धम्की दिँदै युद्ध सकिसक्यो भनेर कसैलाई पनि भन्ने होइन, नत्र म तिमीहरूलाई यो गाउँमा बस्न दिन्न भन्छ। बिचरा विलियमसँग अरू कुनै पनि विकल्प हुँदैन र ऊ मान्छ। एकछिनपछि सबैजना गाउँलेहरू चिफको घर अगाडि भेला हुन्छन् र त्यहाँ चिफले सबैलाई झुटो बोल्छ। चिफले युद्ध अझै सकिएको छैन, विलियम युद्धमा थियो अनि उसलाई गोली लागेको छ, त्यसैले उसको खुट्टामा घाउ भएको छ भन्छ। खास गरी सबै गाउँलेहरू बाहिरको दुनियाँमा के हुँदैछ भनेर जान्न चाहन्छन्, युद्ध सकियो कि नै भनेर थाहा पाउन चाहन्छन्, तर चिफले विलियमलाई केही पनि बोल्न दिँदैन। चिफ एकदमै धुर्त हुन्छ। त्यति नै बेला एउटा गाउँलेले चिफतिर हेर्दै भन्छ, चिफ एक वर्ष भइसक्यो, अब सिचुएसन झन् नराम्रो भइसक्यो, हामीले केही न केही त गर्नै पर्छ। यो सुनेर चिफलाई एकदमै रिस उठ्छ र ऊ रिसाउँदै भन्छ, म कोसिस गर्दैछु, यदि तिमीहरू कसैसँग पनि हिम्मत छ भने तिमीहरू आफै कोसिस गर। तर कोही पनि अगाडि आउँदैन। विलियमको छोरा क्रिस्टोफरले मेरो बुवा कोसिस गर्नुहुन्छ भन्छ, तर विलियमले आफ्नो छोराको मुख बन्द गरिदिन्छ र ऊ बिचमा बोलेको हुनाले सबैसँग माफी पनि माग्छ। विलियमले सबैलाई हेर्दै सोध्छ, यदि म गलत होइन भने यो गाउँको समस्या मैले जे सोचेको हो त्यही हो। र एउटा गाउँलेले के भनेर सोद्धा विलियमले भन्छ, मुसा। किनकि विलियमले यो गाउँमा एकदमै धेरै मुसाहरू देखेको हुन्छ, जो मान्छेहरूदेखि पनि डराउँदैन। गाउँलेहरूमध्ये एउटाले भन्छ, अँ हो, मुसा नै हो यो गाउँको सबैभन्दा ठुलो समस्या। यो सुनेर विलियमलाई हाँसो उठ्छ। त्यहाँ चिफको छोरा पनि हुन्छ र ऊ रिसाउँदै, तिमीलाई हाँस्नुपर्ने केही जरुरत छैन, यो कुनै सानोतिनो समस्या होइन। हामीले मुसालाई सबै प्रकारको विष दिएर मार्न खोज्यौँ, तर यिनीहरूलाई त्यसले पनि केही असर गरेन। तिमी तिनीहरूलाई त्यति कमजोर नसम्झ। त्यतिकैमा एउटा गाउँलेले, मिस्टर पाइपर, यदि तिमीसँग केही पनि सल्युसन छ भने हामीलाई भन भन्छ। र चिफले भन्छ, यी दुवैलाई दुःख दिनु पर्दैन, यिनीहरू भोलि बिहानै गाउँ छोडेर जाँदैछन्। खासमा चिफ चाहँदैनन् कि विलियम यो गाउँमा एकछिन पनि बसोस्, तर चिफले विलियमको सहयोग गरेको हुनाले विलियमले पनि चिफको सहयोग गर्न चाहन्छन्। र त्यतिकैमा विलियमले बाहिर गएर बाँसुरी बजाउन थाल्छ। जब विलियमले बाँसुरी बजाउन सुरु गर्छ, त्यहाँ सबै गाउँलेले मुसाको हलचल महसुस गर्छ र साथसाथै आकाशमा चराहरू उडेको पनि महसुस हुन्छ। र विलियमले भन्छ, देख्यौ मेरो बाँसुरीको शक्ति, म यो काम गर्न सक्छु। खासमा विलियमको बाँसुरीमा त्यस्तो केही पनि शक्ति हुँदैन, तर विलियमले त्यहाँबाट मुसाहरूलाई भगाउन चाहन्छ, किनकि गाउँलेहरूले उसको सहयोग गरेका छन्। विलियमले पहिले पनि औषधि सम्बन्धी काम गरिसकेको हुनाले उसलाई विश्वास हुन्छ कि औषधिको सहाराले ऊ मुसाहरूलाई त्यहाँबाट भगाउन सक्छ। र चिफले भन्छ, ठिक छ, त्यसो भए यदि तिमीले यो गाउँबाट मुसाहरूलाई लखेट्यौ भने इनाममा तिमीलाई म एउटा गाई दिन्छु। र त्यो समयमा गाई एकदमै ठुलो इनाम मानिन्थ्यो, तर विलियमलाई इनामसँग केही पनि मतलब थिएन। बस उसलाई त्यो गाउँबाट मुसाहरू लखेटेर गाउँलेहरूको सहयोग गर्ने इच्छा थियो। विलियमले भोलिदेखि नै काम सुरु गर्ने बाचा लिन्छ। अर्को दिन बिहानै विलियमले गाउँको निरीक्षण गर्न सुरु गर्छ। ऊ हावा कुन दिशाबाट चलिरहेको छ हेर्छ। विलियमले एउटा मुसा पनि समात्छ ताकि उसलाई थाहा होस् यो मुसाले के खान्छ, के खाँदैन, कुन चिजदेखि यिनीहरू डराउँछन् आदि इत्यादि। विलियम यो सबै काम गरिरहेको बेलामा चिफको छोराले मुसाहरूलाई मासु खान दिइरहेको देख्छ। यो देखेर विलियम हैरान हुन्छ र चिफलाई सबै कुरा सुनाउँछ। यो सुनेपछि चिफले अतीतका कुराहरू विलियमलाई सुनाउन थाल्छ। चिफले भन्छ, जब सुरु सुरुमा यहाँ मुसा आयो, हामीले मुसालाई विष दिएर मार्न खोज्यौँ अनि थरी थरीका औषधिहरू दिएर पनि मार्न खोज्यौँ, तर कुनै पनि असर भएन र बिस्तारै बिस्तारै मुसाको सङ्ख्या पनि बढ्न थाल्यो। मुसाहरू झन् अग्रेसिभ हुन थाले। एकचोटि मुसाहरूले एउटा बिरालो मारेर खाए र त्यसपछि यिनीहरूलाई मासुको आवश्यकता हुन थाल्यो। त्यति नै बेला हामीलाई खबर आयो कि यो गाउँमा चाइनिज लडाकाहरू हमला गर्न आउँदैछन्, त्यसैले हामी सबै त्यो गाउँ छोडेर भाग्यौँ। तर कोही मान्छेहरू गाउँमै बसे।
यी सबै बिरामीहरू थिए। यिनीहरू सबैलाई चिकन पक्सको बिमारी थियो। यिनीहरूसँग एउटा केटी पनि यहीँ बसेकी थिए। त्यो केटी एउटा शमन थिए। अनि जब पछि हामी गाउँ फर्केर आयो तब यिनीहरू सबै मरिसकेका थिए र यिनीहरूलाई चाइनिज फौजीले मारेको थिएन, किनकि चाइनिज फौजीहरू यहाँ पुगेकै थिएन। खास गरी यिनी सबैलाई मुसाले मारेको थियो। त्यसै कारण हामी मुसालाई मासु खुवाउँछौँ ताकि मुसाले कोही गाउँलेहरूलाई मारेर नखाओस्। चिफको यो कुरा सुनेर विलियमले पत्याउँछ र आफ्नो काममा लाग्छ। अब अर्को दिन यो देखाइन्छ कि विलियम पुरा गाउँमा एउटा पाउडरको जाल बिछाइरहेको हुन्छ। विशेष गरी दुई थरीको पाउडर हुन्छ। एउटा पाउडर जुनलाई आगो लागेपछि सबै मुसाहरू आफ्नो दुलोबाट बाहिर निस्किन्छन् र अर्को त्यो पाउडर जुन मुसालाई एकदमै मनपर्छ। विलियमले यो पाउडरलाई यस्तोसँग बिछाएको हुन्छ कि त्यो सिधै एउटा गुफाभित्र जान्छ। जब सबै मुसा बाहिर आउँछन् तब मुसाहरू पाउडर खान थाल्छन् र सबै गुफाभित्र जान्छन् र त्यति नै बेला विलियमले गुफाको मुख एउटा ठुलो ढुङ्गाले बन्द गरिदिने र सबै मुसालाई गुफामा थुनिदिने विलियमको ठुलो योजना थियो। मुसाले गर्दा गाउँमा एकदमै बिमारी फैलिरहेको हुन्छ, त्यसैले विलियम सकेसम्म चाँडो मुसालाई गाउँबाट भगाउन चाहन्थे। अब विलियमले पाउडरलाई चलाउँछ, जसले गर्दा सबै मुसा बाहिर आउनुपर्ने थियो, तर एउटा पनि मुसा बाहिर आउँदैन। त्यहाँ मिसुक पनि हुन्छ। मिसुक त्यही केटी हो जसले अन्डा फुटाउँदा भित्रबाट रगत जस्तो रातो चिज निस्किएको थियो। त्यति बेला चिफले भनेको थियो, यो त खुसीको खबर हो, यो केटी हाम्रो गाउँको शमन हो। त्यो केटीको हातमा एउटा घुँघरू हुन्छ र मिसुकले घुँघरू बजाउन सुरु गर्छ। त्यतिकैमा गाउँमा लुकेर बसेको सबै मुसाहरू बाहिर आउँछन् अनि जसरी विलियमले पाउडर बिछाएको थियो त्यसरी नै पाउडरलाई पछ्याउँदै सबै मुसाहरू गुफातिर लाग्छ। मुसाहरू एकदमै छिटो कुदिरहेका हुन्छन् र विलियम पनि पछि पछि पछ्याइरहेका हुन्छन्, तर विलियम लङ्गडो हुन्छ, त्यही कारण समयमा गुफामा पुग्दैनन्। उसले देख्छ सबै मुसाहरू गुफामा पसिसके, तर गुफाको मुख बन्द गर्न भ्याउँदैन किनकि विलियम लड्छ। तर मुसा गुफाबाट फिर्ता आउनुभन्दा अगाडि नै विलियमको छोरा क्रिस्टोफर गुफाको मुखमा ठुलो ढुङ्गाले बन्द गरिदिन्छ। त्यसरी विलियम र उसको छोरा मिलेर पुरै गाउँलाई मुसाको आतङ्कबाट बचाउँछन्। विलियम र उसको छोरा बाँसुरी बजाउँदै गाउँमा फर्किन्छन्। राति गाउँमा ठुलो भोज पनि हुन्छ जहाँ विलियम नाचेर रमाइलो गर्छ र जब सबैजना सुत्छन् विलियम र मिसुक एउटा ठाउँमा बसेर कुरा गरिरहेको देखाइन्छ। अब यी दुई एकअर्कालाई मन पराउन थाल्छन्। जसरी विलियमको पत्नीको मृत्यु भइसकेको थियो त्यसरी नै मिसुकको पतिको पनि युद्धमा मृत्यु भइसकेको हुन्छ। विलियमले मिसुकलाई भन्छ, जब हामी यो ठाउँ छोडेर जान्छौँ तिमी पनि हामीसँगै आऊ। मिसुकलाई जान मन हुँदैन किनकि उसलाई अझै पनि बाहिर युद्ध चलिरहेको छ भनेर लाग्छ। त्यति नै बेला मिसुकले चिफलाई जाँदै गरेको देख्छ। उसलाई लाग्छ कि चिफले उसलाई देख्यो, त्यसैले मिसुक त्यहाँबाट जान्छन्। त्यही राति यो देखाइन्छ कि चिफ मिसुकलाई भेट्न उसको घर जान्छ। चिफले रिसाउँदै मिसुकलाई के तिमी विलियमसँग भाग्न लागेको भनेर सोध्छ र मिसुकले होइन भन्छ। चिफले भन्छ, अन्डाबाट जुन रगत जस्तो चिज निस्कियो त्यो कुनै इत्तफाक होइन। अब तिमी यो गाउँको शमन हौ, तिम्रो भित्र भगवानको आत्मा आइसकेको छ, त्यसैले तिमी यो गाउँ छोडेर जान पाउँदैनौ। यो सुनेर मिसुकले यो सब बकवास हो, यो कुरा साँचो होइन भन्छ र चिफले भन्छ, मान्छेहरूको विश्वास यही छ कि जब पहिला एउटा गाउँबाट शमन मरेर गयो त्यहीबाट मुसाहरू आएका थिए र म चाहन्छु कि तिमी एउटा शमनको रोल प्ले गर। चिफले मिसुकलाई टर्चर गर्छ र धम्की पनि दिन्छ कि यदि मिसुकले भनेको मानेन भने उसलाई त्योभन्दा पनि गाह्रो काम दिन्छु भनेर। त्यसपछि चिफ त्यहाँबाट जान्छ। खासमा चिफले विलियमलाई जुन कहानी सुनाएको थियो, जुनमा उनीहरू गाउँ छोडेर गएका थिए अनि पछि फर्केर आउँदा जो जो बिरामी थिए सबैलाई मुसाले मारिसकेको थियो, यो सबै झुटो कहानी हुन्छ। साँचो कहानी त अर्कै हुन्छ। खासमा सबै गाउँलेहरू चाइनिज फौजीको डरले गाउँ छोडेर भाग्छन् र यिनीहरू अर्कै गाउँमा आश्रय खोज्दै पुग्छन्।
चिफले त्यो गाउँको शमनलाई जबसम्म युद्ध सकिँदैन त्यहाँ बस्न दिन आग्रह गर्छ र अर्को गाउँको शमनले यिनीहरूलाई बस्न पनि अनुमति दिन्छ। तर पछि चिफ र गाउँलेहरू मिलेर नयाँ गाउँको शमन र अरू मान्छेहरूलाई गुफामा थुनेर बाहिरबाट ढुङ्गा लगाइदिन्छन् र पछि हेर्न जाँदा त्यहाँ गुफाभित्र भएका मुसाहरूले सबै गाउँलेलाई खाइसकेका हुन्छन्, तर शमन अझै पनि जिउँदै हुन्छ। त्यसैले गाउँलेहरूलाई शमनलाई लिएर गाउँमा आउँछन्, तर शमनले यिनीहरू सबैलाई एउटा श्राप दिन्छ। शमनले भन्छ, जुन दिन आकाशमा चन्द्रमा हुँदैन, जुन दिन घाम लाग्दैन, त्यो दिन तिनीहरू सबैको एउटा भयानक मृत्युको सामना गर्नुपर्नेछ र तिमीहरू सबैको बच्चाहरू त्यही गुफामा बन्द हुनेछन्। र यो त्यति बेला हुन्छ जब यहाँ एउटा बाहिरको मान्छे आउँछ। त्यही भएर जब विलियम र क्रिस्टोफर त्यहाँ आए, सबै गाउँलेहरू डराएका थिए। त्यसपछि पुरै गाउँलेहरू मिलेर शमनलाई गुफामा थुनेर जिउँदै जलाइदिन्छन्। त्यति नै बेला गुफाको सबै मुसाहरू गुफा छोडेर गाउँ आएका थिए। कहानी अब अतीतबाट वर्तमानमा आउँछ। यहाँ यो देखाइन्छ कि चिफ गाउँलेहरूलाई विलियम एउटा जासुस हो, मुसालाई गाउँबाट भगाउन शमनको ठुलो हात थियो भनेर मनाउँछ। त्यही अर्कोतिर देखाइन्छ कि विलियम र मिसुक सँगै हुन्छन् र विलियमले मिसुकलाई त्यहाँबाट जान पनि मनाउँछ। अनि विलियम आफ्नो इनामको पैसा लिन चिफकोमा जान खोज्दा मिसुकले नजाऊ पनि भन्छ, तर विलियमले त्यो मेरो हकको हो भन्दै चिफकोमा जान्छ। त्यहाँ चिफ र सबै गाउँलेहरू भेला भएर बसेका हुन्छन्। चिफले उसलाई पैसा देखाउँछ र ऊ पैसा त्यहाँ टेबलमा छ लैजाऊ भन्छ। जब क्रिस्टोफरले पैसा उठाउन खोज्छ, चिफको छोराले उसको हातको औँलाहरू काटिदिन्छ। विलियमसँग भएको चिठीलाई देखाउँदै चिफले विलियमलाई अमेरिकन जासुस भनेर आरोप लगाउँछ। खासमा त्यहाँ कसैलाई पनि अङ्ग्रेजी नआउने हुनाले गाउँलेहरूले पनि पत्याउँछन्। त्यति नै बेला मिसुक पनि आउँछ र गाउँलेहरूले मिसुकलाई विलियम जासुस हो कि नै भनेर सोद्धा मिसुकले डरको कारणले हो भनिदिन्छ र गाउँबाट मुसाहरू मैले भगाएको हो पनि भन्छ। त्यो कागज जुनमा विलियमलाई डाक्टरको ठेगाना छ भनेर लाग्छ, त्यो कागजलाई चिफले च्यातेर टुक्रा टुक्रा पारेर फालिदिन्छ। विलियमलाई एकदमै दुःख लाग्छ। गाउँलेहरू सबैलाई विश्वास भइसकेको हुन्छ कि विलियम नै जासुस हो भनेर। त्यति नै बेला मिसुक फेरि आउँछ, तर ऊ मर्न लागेको हुन्छ, किनकि उसले आफूले आफूलाई चक्कु घोपेको हुन्छ र उसले पहिलाको शमनले दिएको शराब फेरि गाउँलेहरूलाई दिन्छ। जुन दिन आकाशमा चन्द्रमा हुँदैन, जुन दिन घाम लाग्दैन, त्यो दिन तिमीहरू सबैलाई एउटा भयानक मृत्युको सामना गर्नुपर्नेछ। तिमीहरू सबैको बच्चाहरू त्यही गुफामा बन्द हुनेछन् र यो त्यति बेला हुन्छ जब यहाँ बाहिरको मान्छे आउँछ। मर्नु अगाडि उसको जिउमा शमनको आत्मा आउँछ र मिसुक त्यहीँ मर्छ। अब विलियम र उसको छोरा क्रिस्टोफरलाई गाउँबाट निकालिदिन्छन् र बाटोमा खानको लागि थोरै भात पनि दिन्छन्। बाटोमा यिनीहरू थकाइ मार्न एउटा ठाउँमा आराम गर्छन्। त्यतिकैमा विलियम निदाउँछ र क्रिस्टोफरलाई याद आउँछ उसको बुवाको बाँसुरी त चिफको घरमा छोडेको छ, त्यसैले ऊ फेरि फर्केर बाँसुरी लिन जान्छ। बाँसुरी लिएर फर्किँदै गर्दा उसलाई भोक लाग्छ र गाउँलेले दिएको भातको डल्लो उसले खान्छ, तर त्यसमा विष मिसाएको हुन्छ। त्यसकारण क्रिस्टोफर एकदमै कमजोर पर्छ। त्यतिकैमा विलियमको आँखा खुल्छ र क्रिस्टोफरलाई खोज्दै आउँछ। जब विलियमले उसको छोरालाई भेट्छ, उसको छोरा अब जिन्दगीको अन्तिम सास लिइरहेको हुन्छ। विलियमलाई थाहा हुन्छ यो सबै चिफको नै काम हो भनेर। एकछिनपछि क्रिस्टोफरको मृत्यु हुन्छ। विलियम कराउँछ, रुन्छ, किनकि आज उसको सबै कुरा ऊबाट खोसियो। विलियमले आफ्नो छोराको चितालाई आगो लगाउँछ। आकाशबाट चन्द्रमा हराइएको देखिन्छ। त्यसपछि विलियमले अनुहारमा त्यही पाउडर लगाउँछ जुन पाउडरको सहयोगले उसले मुसाहरूलाई त्यहाँबाट भगाएको थियो। ऊ गुफाको बाहिर जान्छ जहाँ मुसाहरूलाई बन्द गरिएको थियो। उसले गुफाको ढुङ्गालाई हटाइदिन्छ। सबसे पहिला विलियमले मुसाहरूलाई आफ्नो अङ्गको एउटा भाग खान दिन्छ र भन्छ, म तिमीहरूको खाना बन्न तयार छु, तर अहिले होइन। त्यसपछि विलियम बाँसुरी बजाउन थाल्छ र सबै मुसाहरू उसलाई पछ्याउन थाल्छन्।
मुसाहरू कति दिनदेखि गुफामा बन्द थिए, त्यसैले एकदमै भोकाएका हुन्छन्। विलियमले यो सबै मुसाहरूलाई गाउँभित्र लिएर जान्छ र ती मुसाहरूले गाउँलेहरूलाई हमला गर्छन् र सबैलाई मारिदिन्छन्। अब चिफ विलियमको आँखा अगाडि हुन्छ। विलियमले रिसाउँदै भन्छ, तैँले भनेको होइन मैले मुसाहरूलाई भगाएको होइन भनेर? तैँले मेरो इनाम पनि मलाई दिइनस्, मेरो छोरालाई पनि मारिस् र अब म हिसाब बराबर गर्नको लागि आएको हुँ। आफ्नो चारैतिर हेर। जब चिफले आफ्नो चारैतिर हेर्छ तब त्यहाँ हजारौंको सङ्ख्यामा मुसाहरू हुन्छन्, जो सबका सब चिफलाई आफ्नो खाना बनाउन तयार हुन्छन्। जब विलियमले आफ्नो बाँसुरी बजाउँछ तब सबै मुसाहरूले चिफलाई तडपाई तडपाई मारिदिन्छन्। अर्को दिन यो देखाइन्छ कि गाउँमा सिर्फ बच्चाहरू मात्रै हुन्छन्। अब यहाँ विलियम आउँछ र बाँसुरी बजाउन सुरु गर्छ। सबै बच्चाहरू उसको पछि पछि हिँड्न थाल्छन्। विलियम त्यो सबै बच्चाहरूलाई लिएर गुफामा लाग्छन् जहाँ मुसाहरू थुनिएका थिए। त्यसपछि सबै बच्चाहरू गुफामा जान्छन् र विलियमले बाहिरबाट ढुङ्गाले गुफाको मुख बन्द गरिदिन्छ। र यसरी यो कथाको कहानी यहीँ सकिन्छ। यो कहानीबाट हामीले यो सिक मिल्छ कि जस्तालाई त्यस्तै हुन्छ। र यो थियो द पाइपरको पुरा कहानी। यो मुभी सन् 2015मा रिलिज भएको थियो र यसको आइएमडिबी रेटिङ छ 6.3। आशा गर्छु हजुरलाई यो कहानी मन पर्यो होला। फेरि पनि नयाँ कहानी लिएर उपस्थित हुन्छु भन्दै बिदा हुन्छु। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।